सम्पूर्ण हजुरहरू दर्शकहरूलाई चाहिँ मेरो च्यानलमा, यो मेरो पहिलो च्यानलमा म बनाउनु खोजिरहेको छु है, हजुरहरूलाई स्वागत छ। अनि मेरो दिदीलाई पनि मेरो भ्लगमा स्वागत छ। खै हेलो भनेको।
हेलो।
अनि आज चाहिँ हामी तपाईँको भेलटारमा रहेको एकदमै सुन्दर मन्दिर, पाथिभरा पनि भन्छ होइन, सानो पाथिभरा भन्छ। अनि हामी चाहिँ त्यो पाथिभरा मन्दिरको दर्शन गर्न चाहिँ आज हामी म सायद म लगायत मेरो दिदीहरू बहिनीहरूसित चाहिँ यहाँ दर्शन गर्न आइरहेको छु। र आज बाटोमा के कसो हुन्छ, पाथिभरामा के के हुन्छ, अनि मन्दिरमा के हुन्छ र भेलटारमा हामी के के गर्छौँ, सबै तपाईँलाई म यो भिडियो मार्फत देखाउने कोसिस गर्छु। अनि मन पऱ्यो भने चाहिँ कृपया लाइक गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है भन्दै आजको यो यात्रा चाहिँ म सुरु गर्दैछु है। अहिले देख्दै हुनुहुन्छ तपाईँले, यो चाहिँ पाथिभरा जाने बाटो हो है। यस्तो छ, हाम्रो चेलीबेटी ग्रुपहरूसित आएको छु म होइन। यस्तो छ है हजुर। तर के अरे, मलाई यो बाटो आउँदा चाहिँ के लाग्छ भने यो बाटोमा चाहिँ यस्तो क्या, अब तपाईँको यो बाटो टक्क आउनुहुन्छ नि, तपाईँको यहाँ चिसो हावा, एकदमै अक्सिजन, 100% अक्सिजन भएको हावा चाहिँ यहाँ तपाईँले सट्टसँग होइन खानु पाउनुहुन्छ, मतलब सास लिनु फेर्नु पाउनुहुन्छ है। एकदमै सफा छ यहाँ चाहिँ होइन। अनि यो देख्नुहुन्छ होला, यो सबै पूजा गरेर डोरी लागेको हो है। पहिला पहिला म पनि हाम्रो छिमेकीहरूकोसित आउँदाखेरि चाहिँ यहाँनिर लगाइन्थ्यो है पूजा गर्नुको लागि। अनि यो ठाउँमा चाहिँ तपाईँको बोकाहरू खसीहरू ल्याएर चाहिँ यहाँ चढाउने गर्छ है। अब धरान नजिक भनौँ न, भेलटार नजिक बस्ने जति पनि जनहरू हुन्छ, महानुभावहरू हुन्छ, उहाँहरूलाई त थाहा छ यो ठाउँको बारेमा होइन। It's very popular है, एकदमै फेमस छ। यहाँ वर्षेनी मान्छेहरू चाहिँ अब टाढा टाढाबाट आउनुहुन्छ, भाकल गरेर आउनुहुन्छ, जो चाहिँ मुकुलुममा जानु सक्दैन, ठुलो पाथिभरामा जानु सक्दैन, उहाँहरू यहाँ आएर चाहिँ आफ्नो भाकल पुरा गर्ने र पूजा गर्ने, चढाउने होइन, बलि दिने कामहरू चाहिँ यहीँ गर्छ है। त्यस कारणले पनि यो ठाउँ चाहिँ एकदमै प्रसिद्ध छ। र अर्को त कुरा चाहिँ के हो भने यो ठाउँ चाहिँ एकदमै राम्रो ठाउँमा लोकेटेड भएको छ क्या। वा हाम्रो गाइने भाइसित पनि एकछिन। तपाईँ दिने हो? पैसा दिन आँटेको? वा दिदीले दिन्छ ल? मेरो दिदीले डोनेट गर्दैछ है। ल, जाँदैन, म आउँछु।
मोहनी गीत मायाको कथा भई।
एउटा उयो गीत आउँछ तपाईँलाई एकछिन, फुलको थुङ्गा हो कि म पनि भन्छु। ल, गाइदिनु। हामी चाहिँ गीत गाउन आँटेको छौँ है, उहाँ दाइ र म, फुलको थुङ्गा।
फुलको
थुङ्गा हो कि बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर।
फुलको थुङ्गा हो कि
बगेको गङ्गा हो कि मायाको हो कि गजुर, ए मेरो हजुर।
फुलको थुङ्गा हो कि।
अन्तरा आउँछ तपाईँलाई?
बैसा नहेर्नु देखाई,
मोहनी रूप
कलिलो बैसा नहेर्नु देखाई,
सम्हाली टेक्नु फुललाई पनि,
सम्हाली टेक्नु फुलले पनि बिस्ला है तिमीलाई। दुखीको सपना हो कि कविको रचना हो कि सङ्गीतको हो कि सुर, ए मेरो हजुर। हजुर धन्यवाद ल, मेरो दिदीले तपाईँलाई डोनेट गर्नुभयो है, thank you.
हो।
ल हामी अब यहाँबाट पनि छुट्टिनु पऱ्यो है, उहाँलाई एकछिन आराम गर्नु दिनु पऱ्यो। एकदमै राम्रो भयो, खुसी लाग्यो मलाई होइन। आज हाम्रो सारङ्गी दाई, सारङ्गी भाइ भनौँ न, म त भाइ नै हो, उहाँ भाइसित चाहिँ मैले एउटा डुएट गीत गाउनु पाएँ होइन। एकदमै मलाई मनपर्ने, मेरो जिन्दगीमा एकदमै मनपर्ने गीत हो यो चाहिँ, अब फुलको तुङ्गा हो भन्ने गीत चाहिँ होइन। हाम्रो लेट हिरो, एकदमै चर्चित हिरो श्रीकृष्णज्यू, उहाँको फिल्मबाट गाए फिल्मको गीत थियो यो गीत। एकदमै मलाई मनपर्ने गीत, मेरो जीवनमा मलाई भनौँ न एकदमै मनपर्ने गीत हो र म यो गीत धेरैभन्दा धेरै सुन्छु, हजारौँपल्ट सुनिसकेँ र पनि म अघाउँदिनँ र यो गीत मलाई एकदमै मनपर्छ हजुर होइन। सायद तपाईँलाई पनि म र उहाँ हाम्रो सारङ्गी भाइले गाएको गीत तपाईँलाई पनि मन पऱ्यो भने प्लिज लाइक हान्नुहोस्, कमेन्ट गर्नुहोस् होइन, सब्सक्राइब गर्नुहोस् है। अनि तपाईँलाई अझै अरू योभन्दा अझै राम्रो भिडियोहरू, कस्तो किसिमको भिडियोहरू चाहिन्छ भने पनि कमेन्ट गर्नु होला। Please do comment, I will try to make best videos for you guys, okay है। धन्यवाद तपाईँहरूलाई हेरिदिनु भयो भने, हेरिदिनुहुन्छ भने। हुन त मेरो अहिले सब्सक्राइबर कोही पनि छैन, just I think I have one subscribe only. तर तपाईँहरूले सहयोग गर्नुभयो भने चाँडोभन्दा चाँडो होइन सब्सक्राइबहरू पनि आउनु सक्छ। र म पनि धेरैभन्दा धेरै कोसिस गर्नेछु राम्रो भिडियो बनाउने र हजुरहरूलाई भिडियो मार्फत, मेरो भिडियो मार्फत चाहिँ विभिन्न होइन सब्जेक्टमा अथवा प्लेसहरूको लिएर या एक्सप्लोर गरेको कुराहरू चाहिँ म तपाईँलाई देखाउने कोसिस गर्नेछु है हजुर। यहाँ चाहिँ हाम्रो बस्ने ठाउँहरू रहेछ हाम्रो होइन, भुपु, सायद भुपु लाउरेका भनौँ न आफन्तहरू खसेको हुनाले उहाँहरूले नै बनाइदिनु भएको होला जस्तो लाग्छ। यो प्रायः चाहिँ यो मन्दिर चाहिँ हाम्रो बेसिकली भन्दाखेरि चाहिँ तपाईँको जति पनि भूतपूर्व लाउरेहरूबाट नै बनेको जस्तो लाग्छ मलाई यो बाटोहरूदेखि लिएर। र सायद हुनसक्छ होइन, नगरपालिकाले पनि सहयोग गरेको हुनसक्छ। तर धेरै जस्तो यी भनौँ न यो बस्ने ठाउँहरू चाहिँ मलाई लाग्छ व्यक्तिगत नै सहयोगमा बनेको हुनसक्छ होइन, त्यस्तो लाग्छ है मलाई चाहिँ हजुर। र यो बाटो हिँड्नु पाउँदा आज म धेरै बाद मेरो दिदीहरूसित, मेरो दिदी भाउजूहरू आउनुहुन्छ, बहिनीहरू आउनुहुन्छ, यो बाटो हिँड्नु पाउँदा चाहिँ म आज चाहिँ एकदमै ह्याप्पी छु होइन। And I am feeling very very grateful to be here. अनि देख्नुहुन्छ वेदर पनि एकदमै ओपन छ, खुल्ला छ होइन, एकदमै खुल्ला छ, दामी छ है। पहिला पहिला सानोमा आउँदा चाहिँ यो बाटो मलाई एकदमै गाह्रो लाग्थ्यो भनौँ न, कि अब सानो थिएँ होइन, त्यो स्ट्यामिना थिएन होला सायद। र अहिले चाहिँ खासै त्यस्तो साह्रो मलाई टाढो पनि लाग्दैन अनि त्यस्तो साह्रो थाक्दिनँ पनि अहिले चाहिँ। अब त्यसो अब हामी पाएको पनि भइसक्यो होइन, अझ बडी पनि अब अलिकति स्ट्रङ छ पहिलाको भन्दा, त्यही भएर पनि होला। आज चाहिँ घाम लागेको छ, नभए यो ठाउँमा तपाईँको हुस्सु पुरा चिसो हुस्सु आउँछ है। जाडो चाहिँ अहिले पनि छ, चिसो छ, अहिले पनि चिसो छ। तपाईँले यसो हेर्दा चाहिँ गर्मी छ जस्तो देख्नुहुन्छ होला, यहाँ चिसो छ है, एकदम चिसो हावा छ, एकदम दामी छ है। यो भिडियो पनि लामो होला जस्तो छ, अलिकति के काटेर बनाऊँ कि यसरी नै डाइरेक्ट तपाईँलाई देखाइदिउँ। म पनि दोधारमा परिरहेछु है। अरू के कुरा गरौँ त तपाईँलाई, बाटोहरू यस्तै छ होइन, धरान यता पर्छ हजुर है। अनि यो भेडाटार भयो धरान, उता गयो माथितिर गयो भने धनकुटा। वेदर हेर्नुहोस् वेदर, तपाईँलाई म वेदर देखाइदिन्छु ल यहाँबाट। धरान जस्तो एकदमै धमिलो छ। The air pollution एकदमै बढेछ है। एयर पल्युसन बढेको कारणले गर्दाखेरि धेरै अलिकति एयर क्लियर देखिँदैन होइन, सफा छैन हावा। यो सबै देखिरहेको रुखहरू चाहिँ तपाईँको लाली गुराँसको है, लाली गुराँस। अनि फेरि लाली गुराँस भन्ने बित्तिकै तपाईँलाई थाहा छ होला, हाम्रो नेपालको राष्ट्रिय फुल पनि हो। र यी फुलहरू अब धेरै रङमा फुल्ने हुन्छ है। अब यो त हुन त अब यो भेटारमा रहेको यो लाली गुराँस चाहिँ एकदमै थोरै क्वान्टिटीमा छ। तपाईँको तिनजिरेमा जानुपर्छ है हजुर, तिनजिरेमा जानुपर्छ। त्यहाँदेखि तपाईँको हजुर लाखौँ हजारौँ रुखहरू छन् त्यहाँ, लाली गुराँसका बोटहरू छन्। अब चाहिँ हामी लगभग लगभग सानो पाथिभरा सानो मुकुलुम मन्दिरको नजिकै आइसिदिएको छौँ है। अब धेरै टाढो छैन, एकदमै नजिकभन्दा नजिक छौँ। अनि हाम्रो चेलीपाटीहरू चाहिँ उपर छ है, हजुर उपर छ होइन। धेरै धेरै आफूलाई भाग्यमानी ठानिरहेको छु होइन। यसरी नै बुढो हुँदा पनि होइन, 80-90 वर्ष पुग्दा पनि यसरी नै यो ठाउँमा आउन पाऊँ होइन। स्वास्थ्यले साथ दिए, आयुले साथ दिए होइन, लट्ठी टेक्दै भए पनि होइन आउन पाऊँ भन्ने प्रार्थना गर्छु है। र त्यही हो, अब यो ठाउँमा आउनुको कारण त त्यही हो। अब सबैको भनौँ न सबैभन्दा एउटा ठुलो प्रार्थना भनेको चाहिँ अब पिस होइन। पिस भन्ने कुरा चाहिँ संसारमा सबैभन्दा ज्यादा इम्पोर्टेन्ट कुरा पिस हो होइन। अनि अब आज भाउजू,
हेलो, नमस्ते।
मेरो भाउजू हुनुहुन्छ, साइली भाउजू है। यता चाहिँ मेरो कान्छी बहिनी, हेलो भन्नु।
हाई।
अनि हामी चाहिँ अब चाहिँ सबै मेरो दिदी बहिनीहरूसित चेलीहरूसित आएको छु है। मैले भन्नु खोजेको चाहिँ मन्दिरमा आउनुको कारण चाहिँ के हो भने म मेरो लागि भन्दा पनि होइन संसारभरि नै पिस होस् होइन। पिसभन्दा ठुलो कुरो केही पनि छैन है। अनि पिस होस्, संसारभरि पिस होस्, लडाइँ झगडा नहोस्। अनि त्यही त हो होइन, हरेकको जीवनमा पिस होस्। आउने जाने जन्मिने मर्ने भनेको त भइहाल्छ होइन तपाईँको। त्यस कारणले बाँचिन्जेलसम्म पिस होस्। जुत्ता त उहाँ राखेर जान्छु दिदी। ल हेर्नुहोस् गेट। ए आउनु दिदी, कस्तो आयो? म पनि पहिला गोरो थिएँ नि तपाईँ कतिको, आज चाहिँ छैन, कालो भइसक्यो। खै जेठी दिदी आउनु। खै अर्ना दिनु न ल। ल दिदी है मेरो दिदीहरू। अब जुत्ता सुत्ता खोलिन्छ अनि माथि गएर मन्दिरको दर्शन पनि गरिन्छ है। म चाहिँ यो हुन्छ, म चाहिँ यो के अरे कट नगरिकन डाइरेक्ट यो भिडियो चाहिँ अपलोड गर्नु चाहन्छु है। ल अब लाग्नु पर्छ है मन्दिरतिर दर्शन गर्न। अब यस्तै छ होइन, दर्शन गरौँ यहाँ।
फुलहरू त म त ल्याइनँ त, किनौँ।
अब छोरी, हाम्रो छोरीपाटीहरूले चाहिँ पुरा पूजापाठ गर्छ है। म चाहिँ त्यस्तो टाइपको छुइनँ, म चाहिँ ड्याङ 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 होइन फलफुल चलाउँदै, म चाहिँ त्यस्तो चढाउने मान्छे छुइनँ। म चाहिँ डाइरेक्ट दर्शन गर्ने हो, सकियो। मेरो पारो त्यस्तो छ है हजुर। अलिकति मन्दिरको दर्शन पनि गराइदिनु पर्ने यार।
ल म त यहाँ भिडियो गर्दैछु हजुर। सरी ल, उहाँ दिदीहरूले गरिदिन्छ है। ओहो ल है, मेरो भाइलाई पनि भेट्यो यहाँ एकछिन ल। यहाँ चाहिँ मेरो पुरानो भाइ है, एकदमै पुरानो भाइ। म चाहिँ पहिले चाहिँ भिडियो अपलोड गर्न आँट्छु कि।
हो त, म पनि परेको थिएँ।
हस् दिदीहरू यो
मैले दिदीलाई चाहिँ देखेँ होइन, मैले राधिका दिदीलाई चाहिँ देखेँ, तपाईँलाई चाहिँ याद गरेको थिइनँ अहिले।
ए हो ल, मेरो यो फर्स्ट भिडियोमा चाहिँ तपाईँलाई स्वागत छ ल। ल धेरै वर्ष बाद भेट भयो।
ए होइन,
हजुर, मैले ट्राई गर्नु खोजेको थिएँ कस्तो हुन्छ भनेर एउटा हालिदिएको ल।
ल ओके ओके, एकदम आराम हुनुहुन्छ नि।
सबै छ ठिक छ ल।
ल ल ल।
हजुर है, मैले देख्नु देखेको भाइसित, तर कस्तो भने एप्रोच भएन क्या हजुर। अनि म चाहिँ अब यस्तो छ है, म चाहिँ अलिकति अर्कै टाइपले पूजा गर्छु, म चाहिँ डाइरेक्ट दर्शन मात्रै हुन्छ है। यस्तो तरिका छ।
ओ यो पाथिभराको महाकाली भगवती माता देवीको दर्शन गरेर आउनु भएकोले सम्पन्न देश परदेश हातेको काटेको चितेको सम्झेको चित्तको कामहरू यस मन्दिरभित्र सम्पूर्ण दिल होस् र शत्रुले हेर्छ ल्याएर 8 लाखको घर बस्नु र अनधन जन रुपियाँ पैसा
यही है हाम्रो मूल मन्त्री, ए मूल के भन्छ तपाईँको मन्दिर, सानो पाथिभराको मन्दिर यही हो।
दिल होस् र शक्ति र विवेक ज्ञान बुद्धि सम्पन्न र क्षमा पनि र यो पूजा भित्र पूजा आशीर्वाद।
सानो टिका चाहिँ लगाउनु पर्ला भनेर सोचेको छु है।
यो पाथिभराको महाकाली भगवती माता देवीको दर्शन गरेर आउनु भएकोले सम्पन्न हातेको काटेको चितेको सम्झेको चित्तको कामहरू यस मन्दिरभित्र सम्पूर्ण दिल होस् र शत्रुले हेर्दा डर लाग्दो, मित्रले हेर्दा 8 लाखको घर बस्नु र अनधन जन रुपियाँ पैसा सुन चाँदी कपडा सम्पूर्ण दिल होस् र शक्ति र विवेक ज्ञान बुद्धि।
बाजे मलाई चाहिँ टिका मात्रै लगाइदिनु ल।
यो पाथिभराको महाकाली भगवती माता देवीको दर्शन गरेर आउनु भएकोले सम्पन्न हातेको ताकेको सोचेको सम्झेको चित्तको कामहरू यस मन्दिरभित्र सम्पूर्ण दिल होस् र शत्रुले हेर्दा डर लाग्दो, मित्रले हेर्दा 8 लाखको घर बस्नु र यो पाथिभराको महाकाली भगवती
हजुर, दक्षिणा चाहिँ हाम्रो परिवारले दिन्छ ल। अझै अब यस्तै छ है, चस्मा लगाएको देखेर फेरि सबैहरूले मातेर चस्मा लगाएको होला सोचेको होला। मातेर चस्मा लगाएको होइन हजुर, यसो आँखा यो यस्तो उज्यालोबाट बच्नुको लागि मात्र हो। यस्तो चाहिँ हेर्नुहोस् तपाईँहरू, यो सानो पाथिभराको मन्दिर, यो मुख्य मन्दिर चाहिँ यो मन्दिर चाहिँ यो देख्नुभयो होला नि होइन। एकदमै राम्रो ठाउँमा छ, एकदमै उच्च स्थानमा। अनि यहाँको मेन भनेको चाहिँ यहाँको एयर अनि यहाँको हावा एकदमै चिसो हावा छ है। ए हेर्नुहोस् है, यस्तो छ, यस्तो उच्च ठाउँमा छ। हामी चाहिँ एउटा डाँडाको टुप्पोमै आएको छौँ। यहाँनिर मन्दिर छ, एकदमै सुन्दर मन्दिर, सफा होइन। तपाईँको मुनि पनि देख्न सक्नुहुन्छ, टाइलहरूले बनेको छ, सबै टाइलहरूले बनेको छ है, एकदम राम्रो छ मन्दिर। यता मन्दिरको छेउछाउमा हेर्नुहोस्, आँखै खायो चस्मा लगाउनु भएर। ल है, चस्मा लगाउनु पऱ्यो, आँखै खायो। यहाँ पनि दर्शन गरौँ। एउटै हो अब के भन्ने, अब सबैको जीवनमा पिस होस्, शान्ति होस्, त्यही हो होइन, अरू त के माग्नु।
शान्ति चाहियो हामीलाई, शान्ति चाहियो। हजुर। अब चाहिँ म तपाईँहरूलाई एउटा के भन्छ यहाँको भ्यू चाहिँ तपाईँलाई म मजाले देखाउँछु ल, पर्खनुहोस् है।